उनै परमात्माले इन्द्र आदि देवताहरूलाई पनि मोहित गराइदिनु भयो। कहाँबाट भन्दाखेरि गोवर्धन पर्वत धारण गरेर यत सूरय मोह्यन्ति, जति पनि देवताहरू त्यो सबैलाई मोहित पारिदिनु भयो। यति मात्र होइन, परमात्माले जब देवताहरूलाई मोहन्ती गराइदिनु भयो, मोहित बनाइदिनु भयो, अगाडि लीला गर्नुहुन्छ त्रिसर्ग। त्रिसर्ग भनेका के हुन् त भन्दाखेरि परमात्माका लीलाहरू तीन प्रकारका छन्। हेर्नुहोस्, एउटै श्लोकमा परमात्माले बाल्यकालदेखि लिएर द्वारिका धामसम्मको लीला एउटै श्लोकमा राख्नुभयो। कृष्णले तीन प्रकारका लीलाहरू गर्नुभयो। कुन कुन लीला त भन्दाखेरि बाल्यकालमा ब्रजमा बसेर एउटा लीला गर्नुभयो। अगाडि गएर कन्हैयाले योगमायाका ब्रह्माण्डमा प्रवेश भएर रास गराउनुभयो। यति मात्र होइन, रासबाट पुनः वापस आएर आज द्वारिका धामको लीला पनि गरिदिनु भयो। त्रिसर्ग, तीन प्रकारका लीलाहरू कन्हैयाले एउटै विग्रहमा बसेर तीन प्रकारका लीलाहरूलाई पनि सम्पन्न गर्नुभयो। अमृषः, जति पनि लीलाहरूका व्याख्या हुँदैछन् सबै अमृष हुन्, यानि सत्य हुन्, वाणी कुनै पनि झुटो छैनन्। धामना निरस्त कुहकम, उद्धवलाई एकादश स्कन्धमा गएर ज्ञान दिनुहुन्छ। आज यति गरेर परमात्मा के गर्नुहुन्छ? परम सत्य सत्यम परम धीमहि। उन परमात्मा जुन सत्य परमात्मा हुनुहुन्छ, जसले बाल्यकालदेखि लिएर मथुरादेखि लिएर गोकुल वृन्दावन अनि फेरि पुनः मथुरामा आएर अगाडि द्वारिकासम्मको लीला जुन परमात्माले गर्नुभयो, म उन परमात्मालाई नमन गर्छु, ध्यान गर्छु, स्तुति गर्छु, प्रार्थना गर्छु भनेर प्रार्थना गर्न थाल्नुहुन्छ। आज कृष्ण लीलामा विशेष गरेर के छ त भन्दाखेरि परमात्माले दिएको प्रेम, परमात्माले गरेको प्रेमको कुराहरू नै विशेष गरेर श्रीमद् भागवतमा निश्रित छन्। त्यसैले विशेष गरेर श्रीमद् भागवतमा प्रेम लक्षणा भक्तिको विषयमा बडा सुन्दर व्याख्या हामीले श्रवण गर्न पाउँछौँ। प्रेम लक्षणा भक्ति भनेको के त भन्दाखेरि शाण्डिल्य मुनिले भन्नुहुन्छ, प्रेम लक्षणा भक्ति भनेको त्यो हो तत्सुखे सुखित्वम प्रेम लक्षणम, जसले अर्काको सुखलाई देखेर आफू प्रसन्न हुन सक्छ, आफू खुसी हुन सक्छ, त्यसलाई के भन्ने? प्रेम लक्षणा भन्ने, प्रेमको लक्षण भन्न सकिन्छ। आज प्रेम लक्षणा भक्तिको विषयमा यदि कसैले संसारमा उदाहरण दिन्छ, यदि संसारमा कसैले व्याख्या गर्छ भने माता गोपीहरूको व्याख्या गर्छ। किन भन्दाखेरि संसारमा गोपीहरूको जस्तो भक्ति कसैले गर्नै सकेन। हेर्नुहोस्, परमात्माको भक्ति माता मीराले पनि गर्नुभयो, परमात्माको भक्ति सूरदास महाराजले पनि गर्नुभयो, परमात्माको भक्ति रैदासले पनि गर्नुभयो। तर जब संसारमा यदि प्रेम लक्षणा भक्तिको विषयमा यदि चर्चा हुन्छ, कथा हुन्छ भने गोपीहरू जस्तो भक्ति, गोपीहरूको जस्तो भक्ति कसैले पनि गर्न सकेन भन्ने हामीलाई श्रवण गर्न मिल्छ। कन्हैया को विग्रहलाई केवल गोपीहरूले दर्शन गर्नु पर्दैन। कन्हैयाको दर्शन गरेर मात्र गोपीहरू लालायित हुन्छन् यस्तो कतै होइन। कन्हैया नहुँदा पनि गोपीहरूले कन्हैयालाई दर्शन गर्छन्। एक दिनको कुरो, एउटी गोपी रोटी बेल्दै हुनुहुँदो रहेछ। रोटी बेल्दा बेल्दै बेल्दा बेल्दै गोपीलाई लागेछ मेरो यो पलडो, यो चुन्नी पछाडि आएर कन्हैयाले तान्दैछन् भनेर गोपीलाई आभास भएछ। माता त रोटी बनाउँदै हुनुहुन्थ्यो, रोटी बनाएर त्यो बेलेको रोटीलाई तावामा हाल्दै पल्टाउँदै हुनुहुन्थ्यो। माताले भन्नुभएछ, गोपीले भन्नुभएछ, अरे कन्हैया, अघि बनाएको रोटी चिसो भइसक्यो, तिमीलाई म तातो तातो रोटी बनाएर त्यो रोटीमाथि म माखन राखेर तिमीलाई म दिन्छु भनेर आज गोपीले सोचिन्। अनि कन्हैयालाई पनि भन्न थालिन्, कन्हैया तिमीलाई चिसो भएको रोटी म दिन्न, तातो तातो रोटी, त्यसमा पनि म माखन हालेर मात्र दिन्छु, त्यसैले तिमी एकछिन पर्ख प्रतीक्षा गर भनेर गोपीले पछाडि नहेरिकन हातले इसारा मात्र गर्नुभयो। अर्को रोटी बेलेर तावामा राखेर रोटी पल्टाएर रोटी फुल्यो। आज गोपीले त्यो हातमा त्यो फुलेको रोटीलाई हातमा लिएर त्यो रोटीमाथि माखनको डल्लो एउटा टुक्रो राखेर कन्हैयालाई दिनु पर्यो भनेर पछाडि फर्किँदाखेरि त गोपीको यो चुन्नी त दाउरामा अड्केको रहेछ। बोलो कृष्ण कन्हैया लाल की। भन्नुको तात्पर्य कन्हैयाले दर्शन दिइरहनु पर्दैन गोपीहरूलाई। दर्शन नदिँदा पनि गोपीको भाव हुन्छ कि हर समय हर परिस्थितिमा मलाई कन्हैया आएर दर्शन दिउन् भन्ने आज गोपीहरूको भाव हुन्छ। हेर्नुहोस् न, सन्तहरूले त यहाँसम्म भन्नुहुन्छ, गोपीको घरमा गएर कन्हैया एक गिलास मोहीको लागि पनि नृत्य गरेर देखाइदिनुहुन्छ। केवल एक गिलास, हे गोपी मलाई मोही पिउनु छ भन्दाखेरि गोपीहरूले भन्छन्, अरे कन्हैया यदि तिमीलाई मोही पिउनु छ नि, यदि मोही पिउनु छ भने तिमीले एकचोटि मेरो घरमा नृत्य गरेर देखाइदियो भन्दाखेरि कन्हैयाले नृत्य पनि गरेर देखाइदिनुहुन्छ। नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, बारुली कम्बर भाचन मनको वेदना हर्दै, बारुली कम्बर भाचन मनको वेदना हर्दै। सबैले ताली बजाउँदै
श्री राधे।
जति पनि बसेर कथा सुन्दै हुनुहुन्छ नि, हजुरहरूले नाच्नेको लागि ताली बजाइदिनु होला। जय हो, यदि इच्छा भए हजुरहरू पनि परमात्माको भजनमा कन्हैया जस्तै ठुमुक ठुमुक गर्दै नृत्य गर्न सक्नुहुन्छ।
जय हो।
जय हो। ओ नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, बाडुली कम्मर भाचन मनको वेदना हर्दै, बाडुली कम्मर भाचन मनको वेदना हर्दै।
अरे
सबैले ताली बजाउँदै जय हो श्री राधे। श्यामल सुन्दर रूप देखाई राशि झलमल पार्यो,
श्यामल सुन्दर राशि देखाई राशि झलमल पार्यो,
श्यामल सुन्दर रूप देखाई राशि झलमल पार्यो,
श्यामल सुन्दर रूप देखाई राशि झलमल पार्यो।
मुसुमुसु हाँसी बंसी बजाई कस्तो मोहनी लायो,
मुसुमुसु हाँसी
बंसी बजाई कस्तो मोहनी लायो। नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, बारुली कम्बर भाचन मनको वेदना हर्दै, बारुली कम्बर भाचन मनको वेदना हर्दै। जय हो
श्री राधे।
प्राण पियारा तिमी छौ हाम्रा अद्भुत चाल निकाल्यो,
प्राण पियारा तिमी छौ हाम्रा अद्भुत चाल निकाल्यो,
प्राण पियारा तिमी छौ हाम्रा अद्भुत चाल निकाल्यो,
प्राण पियारा तिमी छौ हाम्रा अद्भुत चाल निकाल्यो।
रासलीला यो गर्दै सबमा प्रेमको रूप देखायो, रासलीला यो गर्दै सबमा प्रेमको रूप देखायो। अरे नाचन मोहन छुनमुन छुनमुन गर्दै,
नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै।
बाडुली कम्मर भाचन मनको वेदना हर्दै, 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 बाडुली कम्मर भाचन मनको वेदना हर्दै।
ओ ओ अरे
श्री वृन्दावन बिहारी लाल की
जय।
त्यसैले प्रेम लक्षणा भक्ति भनेको के त भन्दाखेरि जसलाई निष्काम भक्ति भनिन्छ, जुन भक्तिमा कुनै प्रकारको कामना बस्दैन त्यो भक्तिलाई प्रेम लक्षणा भक्ति भनिन्छ। माता गोपीहरूले पनि निष्काम भक्ति गर्नुहुन्छ। हेर्नुहोस्, कुनै पनि इच्छा व्यक्त नगरिकन परमात्मासँग प्रार्थना पनि गर्नुहुन्छ, तर कुनै इच्छा गर्नुहुन्न। हेर्नुहोस्, हामी मन्दिरमा आएर प्रार्थना गर्छौँ राज्यको अगाडि, हे धनी हामीलाई यस्तो प्रदान गरिदिनुहोस्, यस्तो मिलोस् भनेर। तर गोपीहरूको यो भाव कतै रहँदैन, कहिले पनि गोपीहरूले यस्तो प्रकारको भाव अगाडि ल्याउनै चाहनुहुन्न। त्यो भक्तिलाई गोपी भावको भक्ति भनिन्छ। एक दिनको कुरो, कन्हैयाले सोच्नुभयो मेरो संसारमा मैले सृष्टि गरेको यो ब्रह्माण्डमा मेरो सबभन्दा ठुलो भक्त को छ भनेर आज कन्हैयाले विचार गर्नुभएछ। ध्यानले सुनिदिनु होला। आज कन्हैयाले भन्नुभयो, चराचर विश्व ब्रह्माण्डमा यो कुरो फैल्यो कि म बिमारी छु, मेरो बिमारको इलाज तब मात्र म ठिक हुन्छु जब कुनै भक्तले मलाई आफ्नो चरणको रज दिन्छ। चरणको धुलो यदि मलाई प्राप्त भयो मेरो भक्तको भने म मेरो बिमारीबाट म ठिक हुन्छु भनेर परमात्माले यस्तो प्रकारको कुरालाई फैलाइदिनु भयो। आज माता गोपीहरूले यो सुन्नुभयो कि कृष्ण बिमार हुनुहुन्छ, तर कृष्णले भन्नुभयो जबसम्म भक्तको चरणको रज यानि धुलो जबसम्म प्राप्त हुँदैन, जबसम्म त्यो धुलो कन्हैयाले ग्रहण गर्नुहुन्न, कन्हैया बिमारबाट ठिक हुनुहुन्न भनेर आज जब सबैले सुने, कसैमा यो हिम्मत आएन कि कन्हैयालाई हाम्रो चरणको रज दिउँ। किन भन्दाखेरि परमात्मालाई मेरो चरणको धुलो कसरी दिने? सबै भक्तहरूले सोचे यदि म मेरो चरणको धुलो परमात्माले ग्रहण गर्नुभयो भने मैले त सिधा नरकमा जानुपर्छ भनेर कसैले दिनै चाहनु भएन। तर जब गोपीहरूको अगाडि यो प्रस्ताव आयो, गोपीहरूले सोचे यदि नरक जानु परे पनि जानु पर्योस्, तर परमात्मालाई हाम्रो चरणको धुलो, भक्तको धुलोले यदि परमात्मा ठिक हुनुहुन्छ भने हामी चरण रज दिन तयार छौँ भनेर आज गोपीहरूले वृन्दावन धामबाट द्वारिकामा आफ्नो चरण रज पठाउनुहुन्छ। कन्हैयाले पनि चरण रज ग्रहण गर्नुहुन्छ गोपीहरूको। हेर्नुहोस्, कन्हैया कुनै बिमार हुनुहुन्न थियो। कन्हैयाले त सोच्नुभयो कि मेरो सबभन्दा ठुलो भक्त को। कन्हैयालाई थाहा भयो गोपी जस्तो परम भक्त आज यो संसारमा मेरो कोही पनि छैन भनेर आज कन्हैयाले घोषणा गर्नुभयो। त्यही भक्ति नै गोपी भक्ति हो, त्यही भक्ति नै प्रेम लक्षणा भक्ति हो। किन भन्दाखेरि सन्तहरूले भन्नुहुन्छ भक्तिबाट नै मुक्ति सम्भव छ, जबसम्म भक्ति गरिँदैन मुक्ति कसैको पनि हुँदैन भन्नुहुन्छ। त्यसैले हामीले पनि भक्ति गर्नुपर्छ। तर भक्ति गर्दा पनि हामीले कसरी गर्नुपर्छ भन्दाखेरि जानेर बुझेर भक्ति गर्नुपर्छ। हेर्नुहोस्, अब नजानी भक्ति गर्यौँ, हुन त दबाई खायो भने यदि ज्वरो आएको दबाई खाएको छ भने ज्वरो आएको ठिक त हुन्छ, तर जानेर दबाई खायो भने अझै यो भित्र के के प्रयोग गरिएको छ दबाईभित्र भनेर त्यो पनि जान्यो भने अझै उत्तम हुन्छ। भक्ति पनि जाने नजानी गर्दा पनि भक्तिमा कुनै त्रुटि हुँदैन, तर जानेर गर्यो भने भक्ति अझै पुष्पित हुन्छ, पल्लवित हुन्छ। त्यसैले भक्ति जानेर गर्नुपर्छ। किन भन्दाखेरि एकजना शिष्य गुरुजीका शिष्य हुनुहुँदो रहेछ, ध्यानले सुन्नुहोला। गुरुजीले पूजा गर्न त सिकाइदिनु भयो, तर पूजा त्यो प्रकारको भावले जानेर गर्दै रहेनछ। गुरुजीले शालिग्रामको पूजा गर्दो रहेछन्। हेर्नुहोस् है, अब शालिग्राम जुन गण्डकी नदीमा मिल्छन्, सबैले भगवान शालिग्राम भनेर पूज्छन्। गुरुजीले शालिग्रामको पूजा गर्नुहुँदो रहेछ र शिष्यलाई भन्नुभएछ, तिमी म कहीँ जाँदैछु, तिमीले पनि पूजा राम्रो जसरी गर्दैछु त्यस्तै प्रकारले गर्नु भन्दा आज शालिग्रामको पूजा गर्न थालेछन् शिष्यले। हेर्नुहोस् है, भक्ति नबुझी गर्दाखेरि के हुन्छ?
राति पौडानी गराएछन्, सानो भगवान बागाभित्र छिर्नु भएछ। बिहान उठेर हेर्दाखेरि त भगवान त्यहाँ हुनुहुन्न, उठापन गर्दाखेरि त भगवान हुनुहुन्न भनेर आज भक्त दुखी भएछन्। बाहिर निक्लेर घुम्दाखेरि त एउटा जामुनको वृक्षको तल पुगेछन्, जामुन फल देखेछन्, शालिग्राम जस्तै यो जामुनको फल पनि हुँदो रहेछ भनेर त्यो जामुनको फल उठाएर ल्याएर शालिग्राम जस्तै गरेर आज जामुनको फललाई राखेछन्। हेर्नुहोस्, बिहान उठेर नुहाउँछन् त्यही फललाई, दिउँसो चन्दन गर्छन्, बेलुका पौडानी गराउँछन्। एक दुई दिन बित्यो, गुरुजी आउनुभयो। गुरुजीले जस्तो प्रकारले सेवा गर्नुहुन्थ्यो भगवानको, आज उठेर स्नान गराउँदा हट्दा त आज भगवान त गिलो गिलो हुनुहुन्छ। भगवानलाई के भयो भनेर शिष्यलाई बोलाउनुहुन्छ र शिष्यलाई सोध्नुहुन्छ, तिमीले परमात्मालाई के गर्यौ, आज गिलो गिलो परमात्मा किन हुनुहुन्छ, भगवान किन गिलो गिलो हुनुभयो भनेर भन्दाखेरि शिष्यले भन्छ, पुनि पुनि चन्दन पुनि पुनि पानी, बार बार मैले पानीले स्नान गराएँ, बार बार चन्दन गरेँ, पुनि पुनि चन्दन पुनि पुनि पानी, ठाकुर गल गए हमका जानी। बोलो कृष्ण कन्हैया लाल की। भक्तले परमात्माको भक्ति त गरे तर नजानी गरे। हामीले पनि भक्ति त गर्छौँ, तर हामी भक्ति त गर्छौँ, सुन्दर साथीहरू पनि बिहान उठेर आवजी बाला बोल्छौँ, तर आवजी बालाभित्र के भाव छ हामीलाई कुनै महत्त्व छैन। यदि महत्त्व पनि आवजी बालाको महत्त्व पनि बुझेर यदि हामीले पूजा उठापन गर्न थाल्यौँ धनीलाई भने हामीभित्र पनि अलिकति परिवर्तन हामी आफैले आफूलाई पनि देख्न सक्छौँ। त्यसैले भक्ति त गर्नुपर्छ, तर हामी जानेर गर्नुपर्छ, बुझेर गर्नुपर्छ भन्ने भाव यो प्रेम लक्षणा भक्तिबाट हामीलाई मिल्छ।